नेपालमा पाठेघरको मुखको क्यान्सर एउटा कमन क्यान्सरको रूपमा रहेको छ। धेरैलाई रहने गरेको क्यान्सरमा पाठेघरको मुखको क्यान्सर रहन्छ। पाठेघरको मुख भनेको महिलाहरूको एकदम इम्पोर्टेन्ट भाग रहेको छ, जसले योनि र जुन पाठेघर छ त्यो पाठेघरलाई जोड्ने काम गर्छ र बच्चा जन्मिने बेलामा यही पाठेघरको मुख खुलेपछि बल्ल बच्चा बाहिर निस्किने गर्छ। धेरै महिला दिदीबहिनीहरूलाई पाठेघरको क्यान्सरहरू भइरहेको हुन्छ। यसमा के के लक्षणहरू देखिन्छ भनेर एउटा संक्षिप्तमा एउटा भिडियो ल्याएको छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome. सर्भिक्सको क्यान्सरको लक्षणहरू के के हुन सक्छ भन्दाखेरि मेनली देखिने लक्षण भनेको एकदम पानीहरू बग्ने, सेतो पानीहरू बग्ने, हडेलो पानीहरू बग्ने र त्यो अत्यधिक मात्रामा गनाउने। सामान्यतया अलिअलि महिला दिदीबहिनीहरूको सेतो पानीहरू बगि नै रहन्छ, तर जसलाई क्यान्सर भएको छ उहाँको पानी अत्यधिक मात्रामा बग्न सक्छ, धेरै मात्रामा बग्न सक्छ र यो अत्यधिक गनाउने हुन सक्छ। जो महिला दिदीबहिनीहरू जसको महिनावारी रेगुलर भइरहेको छ ती त्यस्ता महिला दिदीबहिनीहरूको मिन्स हुने बेलामा धेरै रगत बग्न सक्छ, अत्यधिक रगत बग्न सक्छ र यसरी अत्यधिक रगत बगिसकेपछि रोकिएपछि नि महिनाको बिच बिचमा रगतहरू आउन सक्छ। महिनावारी भइरहेका महिला दिदीबहिनीहरूको सवालमा महिनावारी नभएका महिला दिदीबहिनीहरू जसको महिनावारी रोकिसक्यो ती महिला दिदीबहिनीहरूको नि योनि मार्गबाट बेला बेलामा रगत अलिकति अलिकति रगतहरू देखिने, महिनाको बिच बिचतिर बेला बखतमा अलिअलि रगत देखिने, केही समय रोकिने, अलिअलि रगत देखिने हुन्छ। मेनली के हुन्छ भन्दाखेरि महिनावारी रोकिसकेपछि रगत देखिन्न, तर यसको समस्या भयो भने महिला दिदीबहिनीहरूलाई रगतहरू देखिन्छ। अब यसरी तल्लो ढाड, तल्लो पेटहरू एकदम धेरै दुख्न सक्छ। यो अलि उमेर गएका महिला दिदीबहिनीहरूको ढाड पेट दुख्ने भन्ने समस्याहरू त्यति हुँदैन, तल्लो पेटहरू दुख्ने भन्ने समस्या हुँदैन, तर तल्लो पेट पनि एकदमै दुख्छ, पेनकिलरहरू खाँदा पनि हुन्न। अब यो उमेर भएका र उमेर नभएका दुइटै महिला दिदीबहिनीहरूलाई यो समस्या यौन सम्पर्कको बेलामा दुख्ने, रगतहरू पनि बग्ने भइरहेछ भने पनि महिला दिदीबहिनीहरूलाई क्यान्सर, पाठेघरको मुखको क्यान्सरहरू हुन जान सक्छ। अब यो पाठेघरको मुखको क्यान्सरहरू एकदम फैलियो भने भोलि पर्सि लामो समयसम्म यदि उपचारमा जानु भएन र यो रहिरह्यो भने यसले यो फैलिँदै गएर यसले पाठेघरलाई नै असर गर्छ, यसले मूत्र थैलीलाई नै असर गर्छ। मूत्र थैलीलाई नै असर गर्यो भने पिसाब फेर्ने बेलामा रगत आउने, अलि बढी नै रगतहरू आउने, कहिलेकाहीँ फेरि यो पिसाब फेर्दाखेरि रगत आउने, कहिलेकाहीँ पत्थरी लगायतका समस्याहरूले पनि हुनसक्छ। र यो धेरै भयो, यो पाठेघरको मुखको क्यान्सर अलिक फैलिएर गयो, पाठेघर प्लस पिसाब थैली छ त्यहाँसम्म नै पुग्यो भने त्यहाँबाट पनि रगतहरू आउने गर्छ। यसरी यो फैलिँदै गयो भने योनि मार्गबाट फेरि पिसाबहरू, एउटा यो प्वाल पर्यो, यो योनि मार्गहरूमा नि प्वाल परेर प्वाल जोडियो, मुख जोडियो भने, प्वालको मुख जोडियो भने यो फेरि पिसाब चाहिँ हजुरको जुन योनि मार्गबाट पिसाबहरू आउने यस्तो खालको समस्याहरू हुनसक्छ। कहिलेकाहीँ फेरि यो लामो समयसम्म अझै फैलिँदै गयो भने उता हजुरको हाम्रो गुद्वारहरूतिरसम्म गएर पनि कहिलेकाहीँ हाम्रो आन्द्राहरूतिर छुन गयो भने कहिलेकाहीँ योनि मार्गहरूबाट दिशाहरू पनि आउने खालका समस्याहरू, यस्तो खालको जटिल समस्याहरू हुन जान सक्छ। त्यसले गर्दाखेरि ह्युमन प्यापिलोमा भाइरस भन्ने भाइरसले गर्दाखेरि यो सर्भिक्सको क्यान्सर, सर्भिसाइटिस, सर्भिक्सको क्यान्सर हुने गर्छ। त्यसले गर्दाखेरि अहिले विभिन्न ठाउँमा सरकारद्वारा यो ह्युमन पेपिलोमा भाइरसको विरुद्धमा भ्याक्सिनहरू पनि बेला बखतमा सरकारले दिइरहेको छ। त्यस्तो फ्रीमा भ्याक्सिनहरू पाउनुभयो भने यसको समाधान भनेको भ्याक्सिनै हो। हजुरहरूले भ्याक्सिन लाउन सक्नुहुन्छ र अरू के गर्न सकिन्छ नि यसबाट बच्न भन्नको लागि 30 देखि माथिका महिला दिदीबहिनीहरू, जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ जो 30 वर्षदेखि माथि जानुभएको छ, ती महिला दिदीबहिनीहरूले 30 वर्षदेखि माथि गएका महिला उमेर भएका महिला दिदीबहिनीहरूले प्याप स्मियर टेस्ट हुन्छ, यो टेस्ट गरिरहनु हुन र पाठेघरको मुखको पनि बेला बखतमा एक्सरेहरू गरिरहनु हुन हार्दिक अनुरोध गर्छु। एचपिभी भाइरसको भ्याक्सिन उपलब्ध भएसम्म लगाउने हजुरहरूले बेला बेलामा प्याप स्मियर टेस्ट र बेला बेलामा आफ्नो पाठेघरको जाँच गर्दै गर्ने, भिडियो एक्सरेहरू गर्दै गर्ने, जसले गर्दाखेरि यो यस्तो खालको जटिल रोगबाट हजुरलाई समयमै उपचार गरेर हजुरको ज्यान जोगाउन सकिन्छ। र आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो यदि इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नु हुन विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।